छोरले नमस्कार साथीहरू, आज चाहिँ हामी मेरो दिदी बहिनीहरूसँग म हाइकिङ आएको छु साथीहरू। यहाँ हेर्नुहोस् त, हाम्रो हाइकिङ एरियामा चाहिँ यस्तो राम्रो छ कि यहाँ बहिनीहरू पर माइला दाई, यता यहाँ दुईजना होइन, अनि यता पनि छ बहिनी, अनि यता भाइ। यहाँको
ए यो त सुरौ पो रहेछ यार।
यो ठाउँ छ है, यो ठाउँमा चाहिँ हामी जाने, पहिला जङ्गल जाने, त्यसपछिबाट समुद्रको किनारै किनार जाने भन्ने छ। हेर्नुहोस् त यहाँ कस्तो छ होइन। यो जङ्गलभित्र चाहिँ के के छ भनेर चाहिँ यहाँ देखाएको छ क्या साथीहरू। अनि यहाँ पहिला यस्तो गुफा थियो छ अरे, अनि यस्तो छ अरे, यस्तो छ अरे, अनि समुद्र होइन। यस्तो ठुलो जङ्गल थियो क्या साथीहरू। यहाँ हेर्नु न, फाँडेर यस्तो नेपालमा जस्तै डढेर लगाइरहेछ, कस्तो राम्रो बनाइरहेछ क्या। अनि नेपालको जस्तै यस्तो झन्डाहरू पनि राखेको छ। अनि यहाँ नजिक छ यो हाइवेमा चाहिँ, त्यही भएर एकदम साउन्ड आइरहेको छ क्या साथीहरू, दामी भइरहेछ। यहाँ चाहिँ टोइलेट बाथरुमको पनि सुविधा छ क्या साथीहरू। हेर्नु न यहाँनिर टक्कसँगले होइन, यहाँ यस्तो छ। अनि ऊ परदेखि चाहिँ पानी आउने अरे क्या। अब चाहिँ हामी यो बाटो हिँड्छौँ,
अब यस्तो समुद्र हुँदै जाने होला नि पुगेर यसरी।
पहिला जङ्गल। ल अब हामी चाहिँ जङ्गलतिर हिँड्यौँ साथीहरू है त। जङ्गलमा के के हुन्छ म त्यो चाहिँ देखाउनेवाला छु साथीहरू। जुनी ट्रेक वानबाट चाहिँ हामी यसरी जाँदैछौँ साथीहरू। उकालो उकालो छ यो बाटो चाहिँ, अनि तेर्सो तेर्सो पनि छ, तर शीतलको छ, एकदम राम्रो राम्रो छ बाटो चाहिँ। म त पहिला दुई तिनचोटि पनि आइसकेको, तर भिडियो चाहिँ बनाएको थिएन क्या साथीहरू। फर्स्ट टाइम भिडियो चाहिँ बनाउँदैछु। आउनु त म दुई तिनचोटि आइसकेको हो। राम्रो छ हिँड्नुको लागि।
तर हामी चाहिँ फर्स्ट चोटि।
यहाँ बहिनीहरू चाहिँ फर्स्ट टाइम आएको। ए रुखहरू ढलेर त यस्तो यस्तो पो गरिसकेको रहेछ नि त। यहाँ यत्रो यत्रो रुख ढल्छ क्या साथीहरू यहाँनिर। नेपालमा भयो होइन कस्तो हुन्थ्यो। हाम्रो ग्रुपहरू आउँदैछ यहाँ अगाडि पछाडि ताती लाएर। हेलो हेलो, अलिअलि सास बढेको छ है साथीहरू, माइन्ड नगर्नु ल। हिँड्दा त त्यस्तो त हो नि होइन, कसको पो सास बढ्दैन होला र होइन र। साथीहरू उकालो आएपछि चाहिँ त्यसै त्यसो आयो क्या। यो चाहिँ काँडै काँडा हुन्छ क्या साथीहरू। यो रुखको यसको चाहिँ राम्रो यस्तो ढेँडो चलाउने के भन्छ पन्यु चाहिँ राम्रो हुन्छ। फेरि उकालो है साथीहरू, हेर्नु यस्तो उकालो हिँड्नुपर्छ साथीहरू। मेरो साथीहरू चाहिँ ओह्रालोमा वान बाई वान बाई गरेर आउँदैछ। म चाहिँ छिट्टो कुदेर आएँ कि मुटु नि ढुकढुक भयो। दुईजना आइपुग्यो, दुई चार पाँचजना अझै आउनेछ। कुद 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 आउँदै हुनुहुन्छ यहाँ। हामी चाहिँ आज धेरै आएको छौँ है, अरू बेला दुईजना तिनजना मात्रै हुन्छ होइन साथीहरू, आज चाहिँ धेरै आएको छौँ। अब फेरि यहाँ तेर्सै तेर्सै जाने यसरी। हामी चाहिँ यो ठाउँमा आइपुगेको छौँ है, सिपी सोह्र अरे। अब यहाँदेखि चाहिँ फेरि उकालो जान्छु बिस्तारै। फेरि
कस्तो लाग्दैछ? एकदम राम्रो।
राम्रो राम्रो ए लाइफमा पो रहेछ। हामी चाहिँ अझै पनि हिँडेको हिँडेको छौँ है यहाँनिर होइन। बुस बुस परेको यहाँ चाहिँ बाटो चाहिँ एकदम राम्रो भएको छ क्या, पानी नपरेको होइन। अनि चाहिँ यो छ है मेरो टोलीहरू चाहिँ कता गयो? मेरो टोलीहरू चाहिँ साथीहरू कम्पिटिसन हो होइन होला होइन? त्यसो त्यसो आयो। अब यहाँ चाहिँ हिँडेको हिँडेको छौँ। अब हामी समुद्र पुग्नु पुग्नु लागेको छ। समुद्रको पनि देखाउँछु पुगेपछि ल साथीहरू। पसिना चाहिँ निकाल्नु पर्ने हुन्छ, 2-3 दिन भयो पसिना ननिकालेको, त्यही भएर आज हामी साथीहरूसँग आएको छु। ल साथीहरू, यहाँ चाहिँ जङ्गलमा यस्तो झन्डा पनि राखेको हुन्छ क्या। यो ट्रेक 17, अघिको 16 थियो। अनि यहाँदेखि चाहिँ यता जानुपर्छ अरे। दुईजना गइसकेको छ अगाडि होइन, अनि हामी पनि जाँदैछौँ।
ए फोटो भिडियो भन्नु फोटो खिच्दैन।
हामी त यो ठाउँमा पो आइपुगेको छ नि साथीहरू। जङ्गल हिँड्दा हिँड्दा त सिपी 21, अनि यहाँ पानी पर्दा नि हटहरू छ।
यो पानी पर्दा हटाएको हो। 21मा पो
अनि यहाँ मुनाको झन्डा त्यहाँ पर देख्ने बाटो चाहिँ त्यताबाट पनि जानु सकिन्छ घर। ल है त साथीहरू, हामी चाहिँ यता समुद्रको हालखबर के कस्तो छ होइन, हाई टाइड छ कि लो टाइड छ? लो टाइड थियो भने चाहिँ हामी छेउछेउ हिँड्छौँ। अब हाई टाइड थियो भने त हामी हिँड्नु नै सक्दैन होइन। ल मेरो साथीहरू चाहिँ यहाँ एकदम यहाँ रेस्ट गरिरहेको छ यहाँ।
हुँदै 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 यहाँ आइपुगेछ समुद्रमा।
अर्को अलिक पातलो बनाएर अर्को बोतलमा पनि हाल्नु
यता
हेर्नुहोस् त साथीहरू समुद्र, आज त पुरा हाई टाइड रहेछ,
पानी पिउन लाग्यो त सबै
लो टाइड
मिठा पानी।
मिठो पानी खानु हो। आज हाम्रो जङ्गल हाइकिङ दिदी बहिनीहरू चाहिँ यता छ। दुईवटा भाइहरू कता गयो? एउटा भाइ त तल पुगिसकेछ त।
यता त उहाँ पुगिसक्यो।
ए एकजना भाइ त तल।
ल यो मेरो दिदीमा पहिला चाहिँ हामी चारजना पाँचजनाको
लु आजको हाम्रो टोली चाहिँ साथीहरू। लु साथीहरू फाइनली समुद्रमा आइपुग्यो। आज अलिक हाई टाइड भएर यस्तो देखेको छ क्या। फाइनली जङ्गल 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 घुमेर समुद्रतिर आइपुग्यो। यहाँ बहिनी हिँड्दै हुनुहुन्छ, अनि यतादेखि त माथिदेखि नि झर्दै हुनुहुन्छ बहिनी भाइहरू। अनि यता बहिनीहरू इन्जोय गरिराख्नु भएको छ, क्या दामी। लु यता माइला दाइ र एकजना भाइ पनि आउँदै हुनुहुन्छ। एकदम इन्जोय गर्दै हुनुहुन्छ यहाँ बहिनीहरू। दामी समुद्रमा जङ्गल हिँड्दा हिँड्दा है, धेरै दिनपछि आज समुद्रतिर कति जङ्गल जङ्गल मात्रै हिँड्ने होइन। यहाँनिर
यहीँबाट जाने
फाइनली हेर्नु न, यहाँ पुरा जङ्गल जङ्गल हिँडेर आएर यहाँ घाम लागिरहेछ यताबाट, त्यही भएर आँखाले देख्नै सकेन क्या साथीहरू। दुईजना आउँदै हुनुहुन्छ यहाँ, क्या राम्रो होइन। त्यहाँ माथिको डाँडा डाँडा चाहिँ हामी हिँडेर आएको है। यहाँ पोज हुँदैछ बहिनीहरूको, अनि यता दुई भाइ यता दुई बहिनीहरू पनि। अनि यहाँ माथिदेखि चाहिँ हामी झरेको। अब हामी हिँड्दै हिँड्दै छेउछेउ कर्नर कर्नर यही बाटो जान्छौँ है साथीहरू। हामी दामी, कस्तो आनन्द साथीहरू, घाम लागे पनि समुद्रको छेउमा कस्तो आनन्द भएको छ नि। हेर्नु त साथीहरू यहाँ मजाले। कुन चाहिँ प्लेन आयो साथीहरू? ब्रुनाईदेखि आयो कि युकेदेखि आयो कि उदेखि आएको? वा हेर्नु साथीहरू, यो चाहिँ हाम्रो सिङ्गापुर ब्रुनाई एयरलाइन्स हौ। यो चाहिँ बस्नु गएको समुद्र माथि माथिबाट आउँछ क्या साथीहरू। प्लेन चाहिँ पर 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 जाँदैछ। यो चाहिँ ब्रुनाईमा आएको सिङ्गापुर एयरलाइन्स साथीहरू। आज चाहिँ अघि त चिरिक्कै घाम लागेको थियो साथीहरू, अहिले त कस्तो शीतल पो भयो त हौ। वा सबै साथीहरू यहाँ गन्थन मन्थन गन्थन मन्थन के के गर्दैछ क्या साथीहरू। कसरी फोटो खिच्ने, कसरी टिकटक बनाउनेमा छ। ओ वा
होइन, दाइ चाहिँ यताबाट आउनुहुन्छ त, दिदी यतिको हुन्छ, ट्याक्कै नछेक यो गर्दै
यहाँ हुँदैछ के के हुँदैछ यहाँनिर हेर्नुहोस् त साथीहरू। को के गर्ने को के गर्ने अरे भनेर यहाँ गन्थन हुँदैछ मेरो साथीहरूले टिकटक।
त्यही त भनेको होइन।
त्यस्तो हुँदैछ।
भयो भयो भयो
गन्थन छलमल हुँदैछ। ए ऊ पर पनि अरू मान्छेहरू पनि आउँदो रहेछ नि त, पर पनि अरू मान्छेहरू पनि आएको रहेछ। म त हामीहरू मात्रै पो भनेको त साथीहरू। पर एक टिम आउँदैछ उहाँ, यहीँको मलेहरू, गोर्खाली चाहिँ होइन मलेहरू छ। वा कस्तो आनन्द, कस्तो राम्रो भइरहेछ। वा भाइब्स नाइस भइरहेछ साथीहरू समुद्रको छेउमा। साथीहरू हेर्नु न, यो पहराले चाहिँ पुरा समुद्र हाइटाइट हुँदा चाहिँ यसलाई चाहिँ उयो गर्दै गर्दै लगेर चाहिँ यस्तो भएको क्या। हाइटाइट भयो भने चाहिँ यहाँ माथिसम्मै आउँछ नि त पानी। अनि बिचराहरू बिस्तारै बिस्तारै झर्दै झर्दै आउँछ क्या। यस्तो डाँडाहरूलाई चाहिँ समुद्रले चाहिँ यस्तो पार्छ क्या। समुद्रले बगाएर ल्याएको के केहरू। ए अघिसम्म त यहाँसम्म आएको रहेछ क्या हाई टाइड भएपछि समुद्र। अहिले चाहिँ लो टाइड हुँदै हुँदै गएको रहेछ। यहाँसम्म छ हेर्नु न, यहाँ चिसो चिसो यहाँसम्म हेर्नु त चिसै छ नि त है। अनि समुद्रले चाहिँ यस्तो मसिनो ढुङ्गाहरू पनि ल्याउँछ नि साथीहरू। अनि यहाँ मैलाहरू पनि त्यत्तिकै यहाँ हेर्नु न, यहाँ यस्तो छ नि है। के के बगाएर ल्याउँछ ल्याउँछ समुद्रले, बोतलहरू, त्यस्तो मैलाहरू, यस्तो कस्तो राम्रो राम्रो त्यो ढुङ्गाहरू हेर्नु न, यस्तो ढुङ्गाहरू पनि बगाएर ल्याउँछ यस्तो। साथीहरू हामी हिँड्दैछौँ यहाँ, मेरो साथीहरू पनि हिँड्दैछ। घामले हावाले मेरो साथीहरू आउँदैछ आउँदैछ।
यहाँ त ढुङ्गा थियो नि यतासम्म।
आज चाहिँ एकदम इन्जोय भइरहेछ है साथीहरू। आज चाहिँ म चाहिँ समुद्रको छेउै छेउ हिँड्दैछु साथीहरू। आज चाहिँ साह्रै रमाइलो भएको छ, ठिक्क रहेछ नि त। लो टाइड हाई टाइड अघि दिउँसो 1 बजे थियो, अहिले चाहिँ छैन रहेछ। अनि कस्तो मजा भइरहेछ क्या समुद्रको छेउै छेउ। यहाँसम्म पानी आएको छ। म चाहिँ अलिक माथि माथि हिँड्दैछु, यहाँसम्म आउँछ। यहाँ हेर्नु न, यहाँसम्म आउँछ छु। यसरी आउँछ।
पर पुगिसक्यो मेरो साथीहरू। बल पनि भेटाएछ साथीहरूले। झनै जुत्ता भिजाइदियो। यहाँ माथिसम्म आएको साथीहरू, मेरो जुत्ता झनै भिजाइदियो नि, सानो छाला आएर क्या। यस्तो मजाले आउँदैछ होइन। फर्स्टचोटि आउँदैन, सेकेन्डचोटि, थर्डचोटि त यहाँ खुट्टामै आइपुग्छ क्या। यहाँसम्म आइपुग्छ बजार। साथीहरू पहिला नै चाहिँ नि यहाँनिर बल पो आएछ साथीहरू। साथीहरू पहिला यहाँ पिङ थियो नि, यहाँ एउटा चाहिँ रहेछ। मेरो साथीहरू फोटो खिच्दैछ सबैजना, रमाइलो भइरहेछ। यहाँ चाहिँ हट पनि छ पुरा साथीहरू। यो ढुङ्गा चाहिँ यहाँ तल तलसम्म थियो क्या, अहिले समुद्रले त सबै माथि माथि ल्याएछ। यता तलसम्म थियो, माथि माथिसम्म ल्याएछ। मेरो साथीहरू चाहिँ यहाँ के के गर्दैछ हौ, यस्तो रमाइलो गरेर यस्तो राम्रो बनाइदिएको छ क्या साथीहरू। यहाँ हट बस्ने ठाउँ होइन। अनि यहाँ उनीहरूको भाषादेखि के लेखेको छ कोनि, पहिला त थिएन, अहिले त यस्तो राम्रो भएछ। यहाँ बस्ने अरे, अनि यहाँ पनि बस्ने ठाउँ होइन। यहाँ चाहिँ यस्तो गरेको नि, यहाँ चाहिँ यस्तो पूजा गरेको जस्तो बनाएको रहेछ, यसरी सजाएको अरे क्या यहाँको, यस्तो मजाले बनाएको रहेछ यहाँ बस्ने ठाउँहरू। ए यता पनि रहेछ, यता पनि रहेछ। अनि त्यो हटमा चाहिँ टोइलेट बाथरुमको पनि व्यवस्था रहेछ। जाँदैछ मेरो साथीहरू, यहाँ इन्जोय गरिरहेछ साथीहरू। आज समुद्रमा आएर चाहिँ रमाइलो भइरहेछ। यता पनि अर्को ग्रुप पनि छ, उनीहरू पनि माथि माथिसम्म छ क्या साथीहरू बस्ने दामी हटहरू चाहिँ। अब साथीहरू यो घाम डुब्दा चाहिँ रातो कस्तो राम्रो देख्छ क्या। अहिले डुब्ने बेलामा चाहिँ यही हेर्नु आएको क्या हामी साथीहरू। अहिले डुब्ने बेलामा यो घाम चाहिँ म देखाउँछु है भयो भने। अझै माथि नै छ यो घाम त, यो घाम हेर्नुलाई आएको खास गरी। अब साथीहरूले मान्छ मान्दैन के हुन्छ है त। साथीहरू हेर्नु न, डुब्नुको लागि घाम चाहिँ रातो रातो हुँदैछ नि। हामी यता पर पुगेर आएको। अनि मेरो ब्युटिफुल बहिनीहरू चाहिँ यहाँ आउँदैछ, अनि भाइहरू पनि। यसरी हामी चाहिँ पर पुगेर आउँदैछौँ है साथीहरू, हेर्नुहोस् त। ल अलिअलि कुद्दै हुनुहुन्छ मेरो भाइ बहिनीहरू। अब डुब्नु डुब्नु लाग्यो यो घाम। हामी चाहिँ पर पुगेर फर्किँदैछौँ साथीहरू। वा साथीहरू हेर्नु न, घाम त डुब्नै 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 लाग्यो। समुद्रकै बिचदेखि हराउँछ हेर्नुहोस् त। यसपालि चाहिँ यहाँ घाम डुब्नै लाग्यो, अघि घाम लागेको थियो।
र हाम्रो साथीहरू एक दुईजना हिँड्दै हुनुहुन्छ होइन, दुईजना। अनि पर चाहिँ एकजना आउँदै हुनुहुन्छ। यता तलतिर भन्नुहुन्छ भने समुद्र छ। यता चाहिँ घाम डुब्नै लाग्यो, डुब्नै लाग्यो, डुब्नै लाग्यो। साथीहरू घाम चाहिँ डुबेर रात पर्नु आँट्यो। अनि हामी चाहिँ हिँड्दैछौँ है समुद्रको माथि नै। घाम चाहिँ डुब्नु लागिरहेछ। मेरो साथीहरू पर पुरा पुगेछ होइन। समुद्रकै माथि चाहिँ घाम डुबेको हुन्छ। यता हुनुहुन्छ, देख्नुहुन्छ भने समुद्र चल्दैछ। घाम डुब्यो साथीहरू, रात पर्यो। घाम डुबेपछि रात पर्छ, भोलि फेरि मर्निङ हुन्छ, फेरि अर्को दिन सुरु हुन्छ साथीहरू होइन। आजको दिन चाहिँ घाम डुब्यो, हेर्नु न साथीहरू कस्तो मजाले घाम डुब्दैछ। के के गरेर छ र यहाँ?
यहाँ त बेलुका बेलुका आउने अनि के के लिएर खाने बस्ने
ए छोराछोरीले लगिदिने हो कि आफू खेल्ने हो र यहाँ?
इन्जोय गर्नु।
आफै खेल्ने नि अब कहाँ छोराछोरी खेल्ने।
यहाँ चाहिँ ढुङ्गा राम्रो राम्रो भेटाएर यहाँ बहिनीहरूले चाहिँ टिप्दैछ यहाँनिर।
अन्डा पार्नु भएछ त।
साथीहरू आज त एकदम रमाइलो इन्जोय भयो होइन। अब हामी जानु लाग्यो, यहीँ रात पर्यो आज चाहिँ भने जस्तै भयो। घाम डुबेको पनि हेर्नु पायौँ। अनि साथीहरू चाहिँ यहाँ सुहाना सुहाना भयो अरे आजको दिन चाहिँ।
मौसम सुहाना सुहाना भयो।
एकदम ह्याप्पी भइरहेछ मेरो साथीहरू चाहिँ है। यहाँनिर हेर्नु, एकजनालाई चाहिँ हामी पर्खिँदैछौँ, त्यही भएर यहाँ चाहिँ यसो बसिरहेछौँ। साथीहरू चाहिँ यहाँ राम्रो राम्रो ढुङ्गा छ नि त, अनि खोज्दैछ नि साथीहरू यहाँनिर हेर्नु न, राम्रो राम्रो छ क्या। लु आजको मेरो भिडियो चाहिँ के कस्तो हुन्छ साथीहरू?
च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला।
लाइक सेयर सब्सक्राइब मेरो अरुणा झाकोटे मगरको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
हाम्रो
ल आज त मेरो जम्बो टोली देख्नुभयो होला है साथीहरू।
Bye bye, see you.
सधैँ दुईजना तिनजना मात्रै हुन्थ्यो, आज त हेर्नुहोस् त यहाँ कतिजना हुनुहुन्छ। ल ल बाई बाई साथीहरू, फेरि पनि अर्को भिडियोमा भेटौँला। आजको दिन चाहिँ यस्तै भयो साथीहरू, bye bye, see you next vlog.